सलाईको आविष्कार। त्यसो त सलाईको आविष्कार हुनुभन्दा पहिला आगो बाल्नका लागि विशेष प्रकारको ढुङ्गालाई स्टीलमा रगड्ने गरिन्थ्यो। त्यो विशेष ढुङ्गा जसलाई फ्लिन्ट पनि भन्ने गरिन्छ, त्यसलाई रगटेपछि आगोको झिल्का निक्लने गर्दथ्यो र त्यो झिल्कालाई सुकेको पात पतिङ्गरमा खसालेर आगो बाल्ने गरिन्थ्यो। तर सन् 1826मा एउटा यस्तो चमत्कार भयो जसले पूरै दुनियाँको यो कठिनाई सजिलै हटाइदियो। त्यो चमत्कार एउटा यस्तो इन्भेन्सन अर्थात आविष्कार थियो जुन गल्तीले गर्दा भएको थियो। एकपटक ब्रिटिश फार्मासिस्ट जोन वाकर फरक फरक केमिकल मिसाएर औषधि बनाइरहेका थिए। उनले यसरी फरक फरक केमिकल मिसाएर औषधि बनाइरहँदा ती केमिकल मिश्रण गर्नका लागि वाकरले काठको टुक्रा प्रयोग गर्ने गर्दथे, जसमा केमिकल टाँसिन्थ्यो। सामान्यतया प्रयोग गरेपछि उनी त्यो काठको टुक्रा फालिदिने गर्दथे। तर एक दिन उनी त्यो आफैले फालेको काठको टुक्रा ढोकामा रहेको ढुङ्गामा रगडिरहेका थिए। तर अचानक त्यसमा आगो लाग्यो। त्यो देखेर जोनलाई धेरै अचम्म लाग्यो, किनकि जुन आगो बाल्नका लागि त्यति धेरै मेहनत गर्नु पर्दथ्यो, त्यो एकै सेकेन्डमा यति सजिलै बलेको थियो। जोन वाकरले आफ्नो त्यो गल्तीबाट हुन गएको इन्भेन्सनबाट कुनै फाइदा उठाएनन्, बरु दुनियाँभरका मानिसको कठिनाईलाई सहज बनाउनका लागि सलाईको केमिकल फर्मुला फ्रीमा बाँड्न सुरु गरे। सलाईको आविष्कार।